मान्य डाक्टर सुवोध कुमार पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म राष्ट्रिय सभाका पूर्व सदस्य तथा साहित्यकार बहुआयामिक व्यक्तित्व जगदीश शमशेर राणाको निधनप्रति शोक सन्तप्त परिवारप्रति आफ्नो संवेदना व्यक्त गर्न चाहन्छु र उहाँप्रति, उहाँको योगदानप्रति म आफ्नो भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यसको सँगसँगै हिजो दिउँसो बीच काठमाडौँ सहरमा, नेपालको राजधानी सहरमा निर्माण व्यवसायी सङ्घका अध्यक्ष शरद कुमार गौचनको मृत्युले नेपालका व्यावसायिक व्यक्तिहरूप्रति, व्यावसायिक सङ्गठनहरूप्रति एउटा जुन आतङ्क फैलाएको छ त्यसको म घोर निन्दा गर्न चाहन्छु, त्यो घटनाको निन्दा गर्न चाहन्छु। र साथसाथै आज निर्माण व्यवसायी सङ्घको अध्यक्षलाई बीच सडकमा गोली हानियो, भोलि चिकित्सक सङ्घको अध्यक्षलाई केही हुन सक्छ, पर्सि इन्जिनियरिङ एसोसिएसनको अध्यक्षलाई केही हुन सक्छ। यसरी हुँदै गयो भनेदेखि यो देशमा शान्ति सुरक्षा स्थिति के होला, लगानीकर्ताहरूको मनोबल के होला र निजी क्षेत्रको लगानी जो यो देशको विकासको क्रममा अत्यन्त महत्त्वपूर्ण छ, त्यो लगानीको वातावरण कसरी खलबलिएला, यो आफ्नो ठाउँमा सोच्न लायक छ र त्यसको लागि गम्भीर भएर सोच्नु जरुरी छ। त्यसपछि म के भन्न चाहन्छु भने सरकारका गृहमन्त्रीले हिजो भएको घटनाको बारेमा सदनमा उपस्थित भएर जानकारी दिनुपर्ने हो कि होइन? कुन अवस्थामा घटना घट्यो, के हामीले पत्र पत्रिकाको भरमा, अनलाइन पत्रिकाको भरमा र अरूले सुने सुनाएको कुराको भरमा बस्नुपर्ने हो सांसदहरूले, या उहाँले यहाँ उपस्थित भएर घटनाको विवरण प्रस्तुत गर्नुपर्ने हो? म त चाहन्छु, मेरो तर्फबाट व्यक्तिगत रूपमा पनि म भन्न चाहन्छु, पार्टीको तर्फबाट हाम्रो सचेतकजीले बोलिसक्नु भएको छ, म व्यक्तिगत रूपमा पनि भन्न चाहन्छु, जबसम्म त्यो घटनाको बारेमा गृहमन्त्रीजीले जवाफ दिनुहुन्न यो सदनको कारवाही रोकियोस् र उहाँलाई उपस्थित गराएर यो घटनाको बारेमा उहाँले जानकारी दिनुपर्छ। यदि उहाँ जिम्मेवार गृहमन्त्री हो भने, नेपाल सरकार जिम्मेवार छ भने, यदि अहिलेको नेपाल सरकार जिम्मेवार छ भने नेपाल सरकारको तर्फबाट गृहमन्त्री वा उहाँको प्रतिनिधिले यहाँ उपस्थित भएर यो घटनाको बारेमा अहिलेसम्म जे जति तथ्य पत्ता लागेका छन्, निश्चित रूपमा आजै भोलि नै हत्यारा पत्ता लाग्छ, लाग्नुपर्छ भनेर म जबरजस्ती कुरा गर्न चाहन्न, तर कसरी घटना घट्यो, के घटना घट्यो, कुन अवस्थामा घटना घट्यो, अहिले त्यसको चाहिँ खोज पत्तालको, त्यसको अनुसन्धानको स्थिति कहाँसम्म पुगिराखेको छ, त्यसबारे जानकारी दिएर यो सम्पूर्ण निजी क्षेत्रलाई, सम्पूर्ण व्यवसायीहरूलाई, सम्पूर्ण जनतालाई, साधारण जनतालाई समेत आश्वस्त गर्नुपर्ने स्थिति आएको छ। जो ब्रेकिङ न्युजको रूपमा विभिन्न माध्यमहरूमा घटना आएको छ, यसले सानो प्रभाव, सानो आतङ्क फैलाएको छैन। अहिले तुरुन्तै निर्वाचन हुँदैछ देशमा, यो वातावरण बिगार्नको लागि अर्को यस्ता घटना बाहेक अरू कुनै घटनाहरू काफी हुँदैन। यी घटनाहरूले नै देशमा निर्वाचनको वातावरणलाई बिथोल्न सक्छन्। त्यस कुरामा विचार होस् र तुरुन्तै नेपाल सरकारको प्रतिनिधिले र यथाशक्ति गृहमन्त्री स्वयं उपस्थित भएर यस घटनाको बारेमा यो सदनलाई जानकारी दिइयोस्, विश्वासमा लिइयोस् र त्यसपछि कुनै किसिमको आयोग गठन गर्नुपर्ने त्यो पनि गरियोस्, या त्यो जरुरी छैन भने सरकारले आफ्नै किसिमले त्यस्तो कारवाहीहरू गरिराखेको छ भने त्यसको विश्वास लिइयोस् भन्ने म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान।